के चाहिँ छ अब हेर्नुहोस् है सुन्दुकमा।
म पल्टाइदिन्छु।
4,000 छ यहाँ। खोइ न्यानो उड्ने बाटो हो यो त। यत्तिकै त्यो भन्दा अन्त बोजूहरू त अहिले त लाग्दै भयो। ल हेर्नुहोस् हजुरहरूले। हेलो नमस्ते फ्याबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हिजोको भ्लग चाहिँ सुरु गरेको थियो, ए एन्ड गरेको थियो योगदामा। आजको भ्लग चाहिँ सुरु छ बिङबोङबाट है त। लौरे कान्ट्री।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
अनि यहाँ हाम्रो सर पनि युट्युब फ्यामिली हुनुहुन्छ। ल भनिदिनुहोस् के भनिदिनुहुन्छ।
एकदमै खुसी छ तपाईँ आइदिनु भएछ फेरि हाम्रो बाजेलाई भेट्नुको लागि है, एकदमै खुसी छु।
हजुर हुन्छ सर। अनि यहाँबाट चाहिँ उसले चाहिँ सोध्दैछ नि त टाइम कति लाग्छ भनिदिनु नि।
मोटामोटी गाउँले हिँड्दा चाहिँ 12-15 मिनट लाग्छ, तपाईँलाई अलिकति बेसी लाग्छ।
ल जाउँ अब बोकेर हेर्दै जाउँ।
ल जाउँ है। ल आज धेरै दिन बाद बाजेलाई भेटौँ। हौ सर हामी आउँदैछ है। लौरीले खतरा गरिदिनुहोस्। यो चाहिँ हामी अब उयो चेन्ज गर्दै बोक्ने हो होइन, त्यस्तै कुरा। अनि यो पनि ह्याप्पी नै छ। नमस्ते सबैजनालाई। खोइ त कसैले भन्नु भएन त हौ नमस्ते त। नमस्कार। आयो अचानक नमस्ते भन्दा पनि मान्छेहरू तर्सिहाल्नुहुन्छ नि त कतिजना त। बानी नै नराम्रो छ फेरि मेरो चाहिँ कि। अँ आमामा हात चाहिँ जाने रहेछ जस्तै लाग्यो है तलसम्म पुग्दा चाहिँ। तर बिसाउँदै जानुपर्छ है। आज हाम्रो भरत र बबिदा चाहिँ आफ्नो आफ्नो काममै व्यस्त छ नि त है। त्यस्तै हो कुराकानी। यस बाजेलाई पनि भेटौँ न त होइन। सेवा गर्न परेका तभी मेवा मिलेगा होइन। लाग्दै भयो। ल यहाँ चाहिँ हामी बिसाउनु पर्ने सिन है। भन्ने गयो काँथामा हालेर चाहिँ लाग्दै गयो हामी यहाँ फेरि ओह्रालो है। कति चाहिँ उड्नु पर्ने होला अब। पसिनाको धारा छ है धारा। ल हेर्नुहोस् हजुरहरूले बनाइदिनु भएको बाजेको घर, टोइलेट, बाथरुम, पानी, बत्ती सब कुरो छ क्या यहाँ। ए बाजे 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 आमा धन्नै गयो नि। हेर्नु त
को केटाकेटीहरू बोल्छ
हो र। बाजेलाई छे गरिहाल। के बनाउनु भएको? के बनाउनु भएको?
बाछीहरूको ढलेर।
ए ल पहिला अलिकति सुसु गरिहाल्छु, त्यसपछि कथा बताउँछु ल। आयो आम्मा कटकटै पार्यो। नमस्ते आन्टी, कस्तो हुनुहुन्छ?
तिमै छु नि।
के भयो?
प्रेसर बढेर नि पुरै अस्ति झन् पुरै हिँड्नु भएको छैन नि म।
ए अहिले अलिक ठिक भयो, दबाईहरू खानुहुँदैछ?
दबाई कन्टिन्यू हुनुपर्छ नि।
ए हुन्छ ल एकछिन बस्नु है त ल। आमा हेर त्यहाँ पसिना तप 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 चुको। ठैटेरी। पहिला त इङ्ग्लिस खाउँ होइन,
कस्तो इङ्ग्लिस
त्यही त बताउनु पऱ्यो त यहाँ अब कस्तो हो भनेर।
खोइ के म जान पढेको भए पो न बिचमा त्यो तोर्मालाई के त्यो तोर्मा हो।
लु न छिटो, लु न छिटो भन्नु नि, तोर्माले इङ्ग्लिस जान्दैछ कि जान्दैन त्यो पनि बताउनु पऱ्यो नि त। बताउनु नि यहाँ छिटो।
म छैन हौ, मेरो सरस्वती नै छैन।
लु छिटो न, लु छिटो न
केमा भन्नु
यहाँ। आमा यसलाई चाहिँ के भन्छ अरे इङ्ग्लिस?
चुम्मा, इङ्ग्लिसबाट चुम्मा।
चुम्मा। लु म पनि खाउँ न त। ल बोजू त अब धेरै साल भयो जानुभएको, नयाँ बोजू भेटिहाल्यो भने त लडाउने छ नि त, लडाउँछ कि लडाउँदैन?
म पल्टाइदिन्छु।
सुन्नुभयो होला। कति कति वर्ष पुग्नुभयो?
84।
84 मात्रै अरे मात्र बोजू भेट्यो कि पल्टाइदिइहाल्छ होइन? बास फुर्ती छ बुढो हो, चप्पल जुत्ता लाउँदैन बुढो, त्यसले गर्दा माटोको घरमा बसेर एकदम फुर्ती।
म एकदम फुर्ती छु नि,
खुकुरीको बेड छैन।
बाँचेको यो।
ए ओके लु यहाँ के के ल्याएको छ हेर्नु पहिला है, त्यहाँदेखि भन्छु म कसले पठाइदिनु भयो भनेर। ल आमा लाग्ने त लाग्ने रहेछ है। है एक ब्याग चामल है। ए एकछिन है, यो म खोल्दै खोल्दै गर्छु त। तपाईँहरूले यो मैले किनेँ यसको पेमेन्ट कति बुझाएँ त्यो हेरिहाल्नु है त। अहिले चाहिँ म राजेश सरको दोकानमा छु। यहाँबाट मैले के के सामान लगेँ राजेश सर भनिदिनु पऱ्यो।
नमस्कार सबैजनालाई। अहिले यहाँ भयो चामल एक बोरा, कालो साबुन, मोमबत्ती, लुगा धुने साबुन, नुहाउने साबुन, रिफाइन तेल, चिउरा, मुरई, मेरी बिस्कुट, न्युट्री बिस्कुट, यो क्र्याकर, दाल भइहाल्यो, नुन भयो, चियापत्ती भयो, एउटा बिडी पनि खाँदै रहेछ, बिडी पनि हालिदिएको छु, कोलगेट पनि छवटा छ, अन्त तपाईँको चिनी छ, अन्त निम्की र भुजा पनि हालिदिएको छु।
2 किलो चिनी।
हजुर, 2 किलो चिनी।
टोटल कति भयो?
4215 रुपियाँ भयो।
4200 के जोडिरहन्छ, 4000मा ठामठिम हुँदैन के नाना?
न न न, 4200 दिनु नि, 15 केही छैन नि।
हो
राजेश, कोलगेट हामीले सानो लगेन है, ठुलो एउटा लगेछौँ ल, सानो राखिदियो ल।
ठिकै छ, ल ल।
त्यही दाम लेखेको छ होला नि।
दाम एउटै हो।
4215 रुपिस है त। 1 2 3 4, 4000 छ यहाँ, 300 फर्किन्छ,
10 20 10 30 10 40 45
300 रुपियाँ फर्किन्छ। राजेशको होलसेलै हो, तर पनि उसले चाहिँ अब मिलाउँछ अझै पनि होइन।
2 3।
ओके ल, सट्टै यहाँनिर 50 50को 100 100 100 300 रुपियाँ फर्क्यो है।
अच्छा, यो सबै प्याक गरिदिउँ।
ल यो सामानहरू टक्कै अब प्याकस्याक गरेर गाडीमा लोड गरौँ है त।
ल ल।
ल यस, हजुरहरूले हेर्नुभयो होला नि पेमेन्ट गरेको त है राजेशलाई। यहाँ मैले के के ल्याएको छु आज त्यो देखाउँछु ल बाजेलाई। ल यता देखाउँ ल, अहिले मिलाइदिन्छु ल।
ल
दाल छ 3 प्याकेट, बत्ती गयो भने बाल्ने क्यान्डल हो, साबुन, साबुन एकदम राम्रो।
धन्यवाद। यो बत्ती चाहिँ, ए बत्ती चाहिँ
भन्नुहोस् बत्ती
पोहोरको पनि छ त। यो क्यान्डल चाहिँ मलाई खुब खुसी छ, यहाँ खोज्दैछु हामी क्यान्डल, राम्रो भयो।
क्यान्डल छ पर्को। ए अँ ल ल्याइदिए, राम्रो भयो नि होइन। साबुन चाहिएको थियो,
साबुन मलाई चाहिबस्छ।
यी साबुन चारवटा ल्याइदिएको छु, स्याप्लोन ल्याइदिएको छु।
पोहोरको पनि छ नि
60 रुपियाँ गोटाको छ, एउटा मात्रै छ अब।
एउटाको।
अब चारवटा ल्याइदिएको छु, राम्रो भयो हो।
ल
त्यहाँदेखि दाँत तल्काउँदैन, मल्छ।
दाँत मोल्ने त्यो दाँतै छैन के
ल ठिक छ, ब्रस चाहिँ ल्याइदिनँ मैले, बुढो मान्छेले मल्नु हुँदैन होला भने। नमस्ते, यो यसमा पेस्ट हातमा हालेर यसो यसो गर्नु है ल। नमस्ते लुइस दाजु, कस्तो हुनुहुन्छ? हजुर केही हुँदैन, टट्टी त छैन होइन, भइहाल्यो त हुन्छ हो। त्यहाँदेखि तपाईँको यो लुगा धुने साबुन स्याक स्याक हो।
साबुन
त्यहाँदेखि तपाईँको चिनी 2 केजी हो। त्यहाँदेखि तपाईँको बाजेलाई मनपर्छ होला भनेर यो के हो यो,
सबले मन खान्छ नि मान्छेले।
के भन्छ यसलाई, निम्की। त्यहाँदेखि तपाईँको चिउरा हो, फर फर भुटेको निम्की नै हो यो पनि हो।
निम्की
नुन छ घरमा कि छैन?
नुन गाईले खानेछ।
गाईले खाने, मान्छेले खाने ल्याइदिएको छु एक प्याकेट हो।
ल हुन्छ, धन्यवाद।
अन्त चिउरा त बिहान बुढो मान्छेलाई खाजासाजा बनाउनु साह्रो पर्छ नि त, अहिले बुहारी पनि त बिमारी छ, प्यारालाइज छ, बुहारी काम लागेन, ए ल खत्तम हो।
काम लाग्दैन,
त्यसो यहाँ चारवटा सबैको प्याकेट चिउरा हो। बिस्किट तपाईँलाई मनपर्छ नि होइन, यी राम्रो खालको ल्याइदिएको छु यो हो, यो 3 प्याकेट छ।
मनपर्छ। ए सबले मनपर्छ, देखाइ मात्रै दिनुपर्छ कि बाङबुङ बनाइहाल्छ,
ए अहिले म ताला मारिदिन्छु नि बक्सामा हालेर ल। ए बिस्किट छ यहाँ हो।
बाङबुङ बनाइहाल्छ।
अन्त यी भाँडा धुने कालो साबुन हो।
धन्यवाद।
त्यहाँदेखि तपाईँको चिया निकै खान्छ नि तपाईँले, फिका चिया, चियापत्ती, यो चियापत्ती पुरा छ त्यो एक्सपायरी पनि हुन्छ है।
म अलिकति खान्छु, पोहोरको पनि छ त, खाँदैछु खाँदैछु, कडा छ एकदम, यति लाउनुहोस् कि एक चम्ची
राम्रो छ, राम्रो चाहिँ राम्रो छ नि त, ल ठिक छ। अनि त्यसपछि तपाईँको यी मुरै आयो 2 प्याकेट है। त्यसपछि तपाईँको खानतेल मन छ कि रिफाइन तेल मनपर्छ?
सबै मनपर्छ।
सबै मनपर्छ। रिफाइन तेल 1 packet, 2 packet, 3 packet, 4 packet, 5 packet हो।
म त धनी भयो नि हौ, स्वर्गमा पुगिगयो त।
त्यसपछि तपाईँलाई एकदम मन परिरहने चिज, खाइरहने चिज के होला? बेडी जलाइले जिगर से प्रिया, जिगरमा बढी आगो है।
बेडी बेडी त म चाकै खान्छु।
हो यसो गर्नु, डिङ डाङ, यसो गर्नु छिटो, डिङ डाङ डाङ डिङ डाङ डाङ डिङ डाङ डाङ। यत्तिकै त्यो भन्दा अन्त बोजूहरू त अहिले त त्यहाँ कामिसक्यो त पर त अन्त।
बुढाबुढी भयो काम्दैन।
अब यस्तो अम्लीले मात्रै, यो अम्लीको मात्रै खेला देखाइदिनु नि त, यसो उकालो टक्क हालेर चाहिँ तान्ने हो भन्नु नि, ठक्क अङ्कुशे लगाएर तान्ने भन्नु नि, ठ्याक्क लगाएर तान्ने होइन।
ए अब सट्टै
यसले तान्यो, यसले तान्यो, बोजू गयो होइन। त्यो त्यहाँदेखि तपाईँको एकदम मनपर्ने ल बेडी जलाइलो हो।
यो के अब
अब हुन त यस्तो चिजहरू दिएको त राम्रो होइन, तर के गर्नु, बाजेले खानुहुन्छ होइन।
मलाई खुसी होइन, म खान्छु, मन चाहिँ एकदम खुसी।
यो खुसी छ ल हो, पर्खिनुहोस् अब अलिकति क्यास पनि छ है। चामल देखा त, चामल एक ब्याग दुबार हो। अनि यो सामान मैले पेमेन्ट गरेको त हजुरहरूले देख्नुभयो होला है, कति रुपियाँ पेमेन्ट गरेँ। अनि यहाँ मैले बिल पनि फेरि एकपल्ट देखाउँ हजुरहरूलाई। यहाँ चाहिँ मैले लिएको छु तपाईँको 4215 रुपियाँको है,
4215 रुपियाँ
4215 रुपियाँको सामान हो यो हो।
यो सबै गरेर।
सबै। अनि उहाँले 15 रुपियाँ छोडिदिनु भयो दोकानेले हो।
दोकानेले 15 रुपियाँ छोडिदिनु हुँदाखेरि चाहिँ यहाँ कति छ हेर्नुहोस्, 100, 200, 300, 500, कति भयो?
800
800। टक्कै यो गर्दाखेरि चाहिँ कति भयो? टाकटुक गरेर 5000 रुपियाँ भयो यो। ल टाकटुक यो पैसासँग चाहिँ 5000 भयो हो।
जम्मै टाकटुक योसँग
यो 800 रुपियाँ चाहिँ अब तपाईँलाई पैसा रुपियाँ त त्यति जरुरत छैन कि छ
खोइ अब जरुरत त छ नि, सबै यस्तो छ जेडोमा
हो? ल ठिक छ, अहिले 800 रुपियाँ राख्दै गर्नु, ठिक छ? ल पक्रिनु,
त्यो दान पाएको हो बिचरा।
800 होइन पर्खिनु, 800 होइन कि, यसो गर्नु, ल्याउनु यहाँ। यो 300 रुपियाँ अहिले माथि दिनुपर्छ, फेरि अर्को जग्गा खत्तमै हुन्छ त्यहाँ दिएन भने कि। ल 1000 रुपियाँ राख्नु, यसले केही काम हुँदै जान्छ होइन। अन्त यो पैसा, यो सबै सबैलाई चामल रासिन पैसा चाहिँ कसले पठाइदिनु भएको भन्दा चाहिँ कहाँबाट भन्नुहोस् त?
हुन्छ धन्यवाद। गरन्तेहरूले पठाएको यो, गरन्तेहरूले राजाको मुनि मुनिकोले,
कसले? के हो गरन्ते भनेको? राजाको मुनि मुनिले। ए
उसैले त चढाउँदैन, एउटा बेडी पनि पाउँदैन कहाँ राजाको हो यो।
जो पायो त्यसले पठाउँदैन, पाउँदैन, राजाले नै पठाएको यो, राजाको पक्का हो।
ठिक हो यो राजाको मुनिको।
यो चाहिँ तपाईँको न्युयोर्क फ्यामिलीले पठाउनु भएको है, न्युयोर्क फ्यामिलीले पठाउनु भएको। उहाँको चाहिँ भर्खरै एउटा, हजुर यहाँ हेर्नुहोस्, उहाँको चाहिँ भर्खरै अहिले भर्खरै फिलहाल छोरी हुनुभएछ, नयाँ जन्मिनु भएछ
बिस्कुट राम्रो
हजुर हजुर।
हो। अन्त तपाईँको नातिनी पलातिनी भएको खुसीमा यो पठाइदिनु भएको हो। अनि तपाईँले के भन्नुहुन्छ?
फ्री दान नानीको नाममा दक्षिणा दिएको ग्राह।
खा भनेर हो। अन्त के भनिदिनुहुन्छ लु भनिदिनुहोस्।
क्या हो
यो त भुत्ला बिरालुको हो, बिरालुको हो।
बिरालोको
अलिक अगाडि के भनिदिनुहुन्छ लु भनिदिनुहोस्, हेरिरहनु भएको छ, युएसबाट हेरिराख्नु भएको छ, उता पर हेरेर भन्नु नि, ऊ पर। यो बेसी भुत्ला नहेर्नु नि, अहिले आफै डर बिल्लिन्छ तपाईँले बेसी हेऱ्यो भने।
को बिरालो हो कि को चरा हो कि?
भन्नुहोस्
म बुढो मान्छेले आँखा त देख्दैन के विषयमा
के भनिदिनुहुन्छ लु भनिदिनुहोस्।
के भन्नु।
त्यो त के भनिदिनुहुन्छ यत्रो?
स्याबास धन्यवाद भनेर मलाई उपुक्कै बनायो आज हिजो त हो कि म उपुक्कै भयो त, मलाई ढुक्कै भयो। बेडी पनि आइपुग्यो, भात पनि ल्याइदियो, तेल पनि नुन पनि सबै। त्यो मानिसहरूलाई चाहिँ राम्रो होस्, सुबिस्ता होस्, ग्रह शान्ति हुँदै जाओस्। मेरो पनि मनमा एकदम चुमचुम थियो, कसो गरौँ के गरौँ, फेरि गोड लड्यो। साथीहरूले गुहार देऊ न हौ भनेर भने अन्त उनीहरू सघाउनु आएको। यो मलाई
ठिक छ, त्यसो भने संसारबाट जति नाति नातिनीले हेरिराख्नु भएको छ सबलाई आशीर्वाद छ होइन त?
म सबलाई आशीर्वाद दिन्छु, उनीहरूले मलाई दिन्छ। ल
अनि अहिले यो घरमा पानी अस्ति त्यत्रो ठुलो पर्यो, एक थप्पा पानी चुयो?
छैन पानी आएको।
चुएन। हाम्रो परिवारले बनाइदिनु भएको घरमा अहिले तपाईँ सुत्नु हुँदैछ, टोइलेट बाथरुम मजाले जानुहुँदैछ। पहिला टोइलेट जङ्गलमा जानु पर्थ्यो, अहिले आँगनमै टोइलेट छ, कति खुसी हुनुहुन्छ।
अहिले प्यारालाइज लाग्नेलाई त सुबिस्ता भयो।
यतापट्टि मैले इङ्ग्लिस कमोड हालिराखेको राम्रो भएन?
म
तपाईँ यतापट्टि पनि जानुहुँदैछ, इङ्ग्लिस कमोडमा हो? अन्त इङ्ग्लिसमा सक्दैन, अर्कोमा वेस्टर्न जङ्गलमै।
त गर्दिनँ, म जङ्गलमै जान्छु। आइ जङ्गल थुप्रो छ, ऊ
अन्त जङ्गलमा टटी गर्दै गर्दा चराक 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 गरेर बजेको सुनेको छैन होला तपाईँले?
सुन्दैन।
कोही बेला अचानक घाँस खाइ पठाउँछ नि फेरि तलबाट आफै पो। त्यति बेला के गर्नु?
त्यो राम्रो घरमा कहाँ हग्नु मुत्नु राख्छौ?
हो ए राम्रो घरमा हक्नु मुक्नु हुँदैन जङ्गलमै।
म अघि पनि सम्झेँ, यो फल्नाले बनाइदिएको घर मेरो शक्तिबारीमा उहिले बनाउँथ्यो, तर मेरो पैसाहरू सबै चोरले लगेको 3 लाख रुपियाँ र बेसी नै थियो, र सबै सोरसार लग्यो। अन्त
त्यो चोर कहाँको हो थाहा छैन होला।
छेउछेउमै छ।
ए ठिक छ, त्यसो भने यो सामानहरू म बक्सामा हालिदिन्छु, जान्छु भने ल म ल ल अलिकति यो सामानहरू बक्सामा, खोइ चाबी ल्याउनु बक्साको कहाँ छ चाबी?
ल हुन्छ। कता छ?
बक्साको चाबी ल्याउनुहोस्।
सर कहिले आउनुहुन्छ अब?
अब तपाईँले कहिले बोलाउनुहुन्छ मलाई?
डिसेम्बरमा आउनु नि, 25 तारिक त, 25 तारिक
डिसेम्बरमा के छ हजुर? के छ? ए खानापिना तपाईँहरूकोमा त्यस्तो दुःख नगर्नु ल लुइस दाजु, जे छ सबै कुरो ठिकै छ, तपाईँहरूले भगवान्लाई सम्झिदिनु हाम्रो लागि राम्रो होस् भनेर है, सबैलाई पुऱ्याउनु सकोस्, सधैँभरि यो काम गर्नु सकोस् है, तन्दुरुस्त बसोस्, हेल्दी होस्, दुख बिमार नहोस् भनेर सम्झिदिनु।
खाना रुङ्नु
त्यति नै चाहियो तपाईँहरूकोबाट, अरू केही चाहिएन।
हजुर ल हेरौँ न त्यति बेला के हुन्छ। ल हुन्छ, ल अलिकति सामान लोड गरौँ है। बाजेको सुन्दुक खोलेँ है अब मैले, के चाहिँ छ अब हेर्नुहोस् है सुन्दुकमा। आम्मा ढ्यान्टाड्यान ढुङ आइसलाई 20 रुपियाँ रहेछ बाजेको रासन कार्ड, साबुन एउटा रहेछ भने हो रहेछ, यहाँ पनि रहेछ एउटा साबुन। यो चिनीहरू चलाउनु पर्छ है, बिग्रिन्छ।
मेरो रासिन तपाईँले ल्याइदिएको, तपाईँले ल्याइदिएको यी चियापत्ती पनि छ, ऊ खाँदैछु नि त्यो
यो हामीले ल्याएको हो। यो बाहिर राख्नु चिनी, यो नयाँ हालिदिन्छ अहिले। ल यो चिनी पनि बाहिर निकाल्नु ल बाजे, नयाँ हाल्नु ल।
बिग्रिन्छ हौ, यो कमिला पस्छ कि अन्त म मन पर्दैन
ल बाहिर यस्तो छ हो। अघि 1000 खोइ खोइ दिनु, यहाँ राख्नु नि अन्त, कि गोजीमै राख्ने?
यहीँ छ। अन्त फेरि हातमा दिन्छ, अन्त
यहाँ ल्याउनु नि अन्त, अहिले पो ताला खोल्दैछ अन्त।
म कहाँ चलाउँदिनँ, म त्यो रम खाँदै हिँड्ने होइन।
रम खाँदै हिँड्ने होइन है। ल ठिक छ,
तपाईँकै ल्याइदिएको
ल यहाँ राखिदिएको छु ल। यी 1020 रुपिस है।
हुन्छ।
लु अब यहाँनिर मजाको बाजेको म यो सामानहरू मिलाइदिन्छु। अनि बाजेको बुहारी यहाँ सुत्नुहुन्छ, तपाईँ यहाँ सुत्नुहुन्छ है?
बोजू सुत्छ
बाजे यहाँ सुत्नुहुन्छ है। हुन त मैले तपाईँहरूलाई पहिला सबै देखाएको हो, तर पनि फेरि एकचोटि हाम्रो नयाँ परिवारहरू जोडिनु भएको छ होइन।
सब सिरिप मलाई
यहाँनिर लेप्चा चुल्हा हो यो, एकदम अर्ग्यानिक, यसमा पकाएर खानुहुन्छ होइन। तर अहिले चाहिँ बेसी युज गर्नु हुँदैन। यहाँनिर भाँडाकुँडा छ, यहाँनिर अब हात सात धुने यस्तै छ। यो चाहिँ नोएल दाजुले लगाएको हो, बाजेलाई अलिकति अप्ठ्यारो हुन्छ भनेर। अनि यो बाङबुङ भएको थियो घर पहिला होइन, यो सबै नै हाम्रो परिवारले बनाइदिनु भएको। यी चट्टै कति दामी छ हेर्नुहोस्, यहाँबाट नजारा होइन। ल प्याक हुँदैछ बाजेको हाम्रो। अनि यता पनि देखाइदिन्छु, बाहिर पनि मजाले यस्तो छ बाजेको। अहिले लिएको हाम्रो चामल, पहिला लिएको बोरा पनि त्यहाँ रहेछ चामलको। यता यस्तो छ हो। यो सिँढी हो एन्टिक, यो सिँढीबाट चढेर यता माथि जाने ढाकीहरू छ यस्तो होइन। यो छाना ओके होइन। बाहिर यस्तो छ। यो किचन पनि बादमा बनाएको हाम्रो परिवारहरूले अलिअलि पैसाहरू पठाइदिनु भएर होइन। यस्तै छ सबै हो। त्यहाँ यता हाम्रो टोयलेट बाथरुम यो सबै हाम्रो परिवारले है पानी बत्तीदेखि लिएर सबै नै गरिदिनु भएको हजुरहरूले। यस्तो छ होइन। अनि यस्तो छ है। यसमा चाहिँ मैले चाहिँ दुइटा राखिदिएको नि त, यसमा टोयलेट पनि भयो, नुहाउनु पनि भयो होइन। उता चाहिँ टोयलेट मात्रै युज भयो। अब बाजे बुढो हुँदै गएपछि बस्नु सक्दैन नि त, त्यही हिसाबले नै बनाएको होइन। अनि उहाँको बुहारी चाहिँ अहिले प्यारालाइस हुनुहुन्छ, हिँड्नु ओर्नु सक्दैन, बस्नु त्यति सक्दैन, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अहिले यता युज गर्नुहुँदैछ अरे होइन। अनि यताबाट हेर्नु नि, कति दामी छ। ल अलिकति यो प्याक गरेर लाग्नु है त। ए ल सारिदिउँ, ल ल लक गरिदिउँ ल। 1 2 3। आम्मामा सुन्दुक सुन्दुक आम्मामा ल टन्नै ल गएँ म, बाई।
एक गाडी नै ल्याइदियो।
ल छे ल राम्रो आशीर्वाद दिनु, फेरि आउँला कसैले केही पठाइदिनु भयो भने।
हुन्छ।
ल केही भन्नु छ? केही भन्नु छ?
Bye bye
के भन्नु मैले, By by भयो अब त्यति त भन्ने मलाई।
bye bye.
सबलाई माया छ,
सबैलाई माया छ, तपाईँको परिवारहरू सबै नै दयालु छ,
आशीर्वाद पनि छ सबैलाई। यता हेरेर भन्नु पऱ्यो नि।
भाइहरू जाइहाल्ने रहेछ।
दयालुहरू मात्रै छ। म एकखेप गएको थियो
ल बाजे।
छोडिदिइहालेँ।
अस्ति के महिनामा, सोध्दै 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 यो त्यहाँको केटाले मलाई देखायो, यसो गयो यसो।
तर घरमा आउँदा त म छु भने त खानेकुरा सुरा लुगा फाटा किनेर पठाउँदिनँ म, कि पठाउँदैन?
अन्त तपाईँ देउराली काममा थियो नि, तपाईँको आमाले फेरि बिस्कुट 2 पकेट पठाइदियो, लैजा ल बाजे खा भन्यो।
अँ
फेरि गाडी खोजेर फेरि लाई पठायो फेरि मलाई आमाले।
मलाई भन्नु हुँदै थियो। ल म गएँ ल बाजे, ल ल फेरि आशीर्वाद।
ल ल धन्यवाद ल
अब आउनु न ल है भाइहरू आउनु,
हजुर
बाजे
अब आउनु न ल है।
किन
होइन
बाजे
भनिराख्नु नि, भन्नुहोस् भन्नुहोस्।
ल।
आए त हुन्छ नि डिसेम्बरतिर यसो घुम्दै।
हुन्छ हुन्छ।
ए हो हुन्छ, ल हेरौँ न ल के हुन्छ।
कति टाइम भयो होला, कति टाइम
हजुर
खोर्सानी अलिक लान्छु कि?
भयो होला?
टाइम कति भयो भन्नुहुँदैछ?
ए अहिले 2:20।
ए खोर्सानी खोर्सानी अलिक
2
2:19।
लानुहुने?
हजुर डल्ले खोर्सानी चाहिन्छ?
डल्ले खोर्सानी
छ तपाईँहरूको छ घरमा चाहिन्छ होला नि त, होस्
छ छ छ छ यति छ।
कति छ? छ भने अलिक लैजाउँ।
दिनु नि एक दुईवटा। ल हुन्छ, ल बाजे गयो ल, बाई।
हुन्छ,
हुन्छ ल, हुन्छ हुन्छ।
सम्झेको थियो बिहानै
बिहानै सम्झेको थियो भनेपछि यो लटुवा पनि हतपत जिब्रो टोक्दैन,
कोनि म चाहिँ के हुन्छु
केही हुँदैन। ए राम्रै छ, अब कहाँ हुन्छ, जाउँ बाहिर आउनु।
परमेश्वर जान्दछ।
ल सरले हाम्रो युएसबाट हेरिराख्नु भएको होला सरले है, न्युयोर्कबाट। एकदमै सरलाई thank you very much भन्न चाहन्छु है। हजुरले तपाईँको खुसीले नै यो पैसा लगेर डोनेसन गरिदिनुहोस्, तपाईँले हेरेर दिनुहोस् भन्नुभएको थियो। अनि त्यस्तो पैसा आयो भने चाहिँ मेरो चाहिँ हुनु चाहिँ थुप्रो जग्गा हुन्छ होइन। कति कतिले अब हेल्प मागिरहनु भएको छ, तर म पुग्नै सक्दिनँ, पुऱ्याउनै सक्दिनँ, किनकि अब हुनु पऱ्यो नि त है। कहीँ सहयोग पुऱ्याउनुको लागि चाहिन्छ हातमा खर्च, अनि त्यो खर्च उहाँहरूलाई पनि खर्च रूपै नै पुऱ्याउनु जानुपर्छ। अहिले जमाना नै त्यही छ, पैसा बिना त केही त चल्दैन है। घरबाट एक पैताला बाहिर निकाल्यो, क्यास टु हिँड्यो, त्यस्तो हो क्या कहानी चाहिँ। अनि उहाँले हामीलाई डल्ले खोर्सानी दिनुहुँदैछ, आशीर्वाद चाहिँ दिनुहोस् है त ल।
राम्रो भाइहरूलाई
हुन्छ,
ल आन्टी,
सधैँ नै
ल कसैले पनि
सधैँ नै राम्रो होस्।
सधैँभरिको लागि हो।
हुन्छ हुन्छ। ऊ कोसेली पनि पाएँ हामीले डल्ले खोर्सानी होइन। एकदम thank you very much तपाईँलाई। ल बाजे, अब त फाइनल हिँड्यो, अब के गर्नु, जानै पर्यो। ल ढोका, ल
के गर्नु, बढी बढाइ नै होस्, बढी बढाइ बढी बढाइ
के होस्, बढी बहिनी नै होस्। बोजू ढल्काउने हो कि होइन? बोजू ढल्काउने नै होइन?
को नि त
औँली मात्रै देखाइदिनु नि फेरि एकपल्ट, देखाइदिनु नि औँली, देखाइदिनु नि,
अब आफै ढल्किसक्यो अन्त के गर्ने।
देखाउनु नि, देखाउनु नि। ल गयो ल, हुन्छ बाई बाई, गयो बाजे, ल बाई, हुन्छ हुन्छ, बाई बाई, हुन्छ हुन्छ।
हुन्छ बाजे, बाई बाई।
ल है, अब मच्चे है दुई भाइ फेरि उकालो सरर है, दन्क्यो काँडै यस्तो।
दाजुले पनि गयो
ल दाजुहरू गयो है सबैजना। ल अब सिधै हजुरलाई हामी झ्याम्मै माथि गाडामा पुगेर भेट्ने है त, गाडामा है। अनि एकदमै thank you very much है त, सरले हेरिराख्नु भएको होला होइन न्युयोर्कबाट, एकदमै मुटुबाट धन्यवाद है। तपाईँले गर्दाखेरि आज मैले यो दुईवटा जग्गामा पुग्नु पाएँ होइन, हिजोको भ्लग र आजको भ्लग त्यस्तै हो, बसन्त भ्लग्स होइन, त्यस्तो रमाइलो हुँदैन, यस्तै देखाउँछ जहाँ दुःख पिर परेको छ त्यस्तै जग्गाहरू मात्रै देखाउँछ। अब हाई आएर हुई हुई गर्ने भ्लग भए त निकै दन्किन्थ्यो पनि होला है, तर त्यस्तो छैन। तर हाम्रो यस्तो भ्लग पनि मिलियन लाख लाखमा भ्युज आयो भने चाहिँ कस्तो डरलाग्दो चाहिँ सहयोग गर्नु पुग्थ्यो होला, म कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो होला त्यो त अब लु भनिदेऊ हँ
त्यो त अब सोच्नु सक्दैन नि। त्यस्तो भयो भने त अब कहाँ कहाँ नि गाडी साडी नकुदाउनु पनि हुन्छ, खालि सहयोगमा मात्रै टोडेकै।
है, सोच्नु पनि सक्दैन कसैले है, यो नन स्टप हुन्छ क्या। मेरो चाहिँ थिङ्गै त्यो हो, तर के गर्नु, हुँदैन त हुँदैन होइन।
त्यस्तो भयो भने त कुना कुना चेप चेप पुगिन्छ होइन।
हँ अँ यहाँबाट देख्छ बाजे घर। ए ल हेर्नुहोस्, तपाईँहरूले बनाइदिनु भएको घर कति दामी छ। लु
12 मिनटको बाटो चाहिँ होइन रहेछ।
कतिको रहेछ,
यदि स्पिड हिँड्यो भने पनि 25 मिनटहरू चाहिँ लाग्ने रहेछ।
बिस्तारै हिँड्यो नि,
बिस्तारै हिँड्यो भने त लाग्छ 45 मिनटहरू। हामी त्यस्तो ओह्रालो आएर त झन्डै आधी घन्टा लाग्यो,
कुद्दै हिँड्यो भने चाहिँ कति मिनट लाग्छ अरे?
लाग्छ आधी घन्टा, 25 आधी घन्टा लाग्छ।
आधी घन्टा। ल let's go. अब चाहिँ हामी यहाँबाट लाग्यो दुई भाइ फेरि सरर, अनि के खाने क्या, भोक भोक पनि लाग्यो है। बाई बाई यस्तो
बाबा यता जाने होइन, जाने हौ।
बाई बाई हुन्छ। ल त अब हजुरहरूलाई सिधै हामी माथि केही खान्छ अलिअलि, त्यसपछि सिधै घरतिरै गएर भेट्ने कि कहाँ भेट्ने त्यो चाहिँ थाहा छैन। अब लाग्यो अब एकछिन भ्लग नगर्ने, अलस तलस भयो लौरे, कतिको अलस तलस भयो।
पुरै अलस तलस भयो, टाढो रहेछ। त्यो ओह्रालो जाँदाखेरि क्या, सामान बोकेर जाँदाखेरि कसले त्यो उयो भयो नि त, अलिक ब्यालेन्सहरू खराब भयो नि त,
अझै हामीले देखाएन तपाईँहरूलाई, हामी त दिल्ली गर्दै कुद्दै गइदिएको। अब
बोकेर फेरि उफ्रिँदै गयो नि त सिँढीमा, त्यो भएर चाहिँ अलिक
बाजे घर जान्छु, बाजे घर जान्छु भनेको होइन, गयो बाजे घर
बाजेको घर गयो, बाजेको आशीर्वाद थापेर आएको छ।
आयो, फेरि आउने खाली छ भने आउँछ, यत्तिको चाहिँ हुनु पऱ्यो नि, तयारी छ होइन।
आउने एकदम खाली भयो भने जहाँ पनि जति बेला भने पनि
त्यसलाई चाहिँ भन्छ नि त यारा होइन।
एनी टाइम, एनी टाइम हो। यो त राम्रो काममा जाँदैछ नि त, हामी कहीँ ढाक्नु गएको होइन, चोर्नु गएको होइन, हामीले सहयोग ब्लेसिङ कसैलाई खुसी दिन गएको नि त होइन।
त्यस्तो है कुरा चाहिँ है, नजारा यस्तै छ।
हो कुरा दामी छ, नजारा दामी छ। यो सबै बनाएछ नि त है, अस्ति त अन्त कत्रो थियो अन्त, यतिको त फिलिली भइहाल्छ नि त।
यतिको त उड्ने बाटो हो यो त।
यति नथा अन्त मस्ती त अन्त घुम नङ्ग्रो घुम।
कस्तो कस्तो बाटो चाहिँ लगेर जानुपर्छ यो गाडी पनि। Thank you very much भन्न चाहन्छु हाम्रो प्यारो नुक्कु शेर्पा म्याम र टासी शेर्पा म्यामलाई। एकदमै बातै पछि बोली नै पछि बिहानै उठ्दै पछि नै सम्झिन्छु क्या म तपाईँहरूलाई। ए अपलोड त छ है, निकै खतरै छ। हामी पुग्यौँ 11 माइलतिर है त। हामीले के अरे खाजाहरू पनि खायौँ ड्याममै, त्यो चाहिँ हजुरलाई देखाएनौँ। अनि यहाँबाट चाहिँ लौरेर लाग्दैछ। Thank you very much, फेरि भेटौँला ल
फेरि भेटौँला सबैलाई, बाई बाई। अर्को नेक्स्ट भिडियोमा भेटौँला।
पक्कै होइन।
ओके ल बाई।
ल अब पुगेर गर्छु नि म। ल ल ल ल ल बाई,
ल ल ओके।
ल ल बाई, ल ल ल ल है केटा लाग्यो है। हामी यहाँबाट सर बजार हुँदै हुँदै जाने है त है। खेडा चाहिँ झ्याम्मै आइपुग्यो घरतिर। अनि हाम्रो परिवार न्युयोर्क फ्यामिलीलाई धेरै धेरै धन्यवाद। हजुरको प्यारो छोरीलाई धेरै ब्लेसिङ होस्, हाम्रोबाट पनि धेरै नै आशीर्वाद होस् उहाँलाई, त्यही भन्न चाहन्छु है। अनि सरले हेरिराख्नु भएको होला है न्युयोर्कबाट। अनि thank you very much sir है। हजुरको पैसा दुई परिवारलाई लगिदिनु पाएँ, त्यहाँबाट पनि धेरै नै आशीर्वाद हुन्छ हजुरलाई। त्यही नै हो, मेरो खुसीले लगिदिनु भन्नुभएको थियो, मैले मेरो खुसी यस्तै नै गरेँ है। त्यसै चाहिँ कता आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है। Thank you for watching this video. Okay, bye bye, take care, love you to family.